भगवान बुद्धको शासनको मुख्य उद्देश्य भनेको चाहिँ के हो त भन्दाखेरि, यसलाई सिम्पल वर्डमा भन्दाखेरि नेपाल भाषा साहित्यमा एकजना कवि हुनुभएको छ, चित्तधर हृदय भन्ने, होइन? चित्तधर हृदय भन्ने कवि हुनुभएको छ। उहाँले सुगत सौरभ नाम गरेको महाकाव्य रचना गर्नुभएको छ। It's a wonderful epic है, नेपाल भाषामा छ। अनि अब यो चाहिँ उहाँले जेलमा हुँदा लेख्नु भएको। मयागु पाप सम्पूर्ण, यागु सुपुण्य आर्जन, शुद्ध यागु सदा चित्त, थ्व हे बुद्धानुशासन भनेर उहाँले एउटा गाथा लेख्नु भएको छ। यो भगवान बुद्धकै वचन हो, उहाँले नेपाल भाषामा अनुवाद गर्नुभएको हो। अनि त्यसको अर्थ के हो त भन्दाखेरि, मयागु पाप सम्पूर्ण भनेको चाहिँ नराम्रो काम केही पनि नगर्ने, नराम्रो काम नगर्ने। यो पहिलो शिक्षा हो, होइन? यो शीलको शिक्षा हो। अनि त्यसपछि गएर चाहिँ फेरि अर्को हामीले के पाउँछ भन्दाखेरि शुद्ध यागु सदा चित्त, होइन? त्यसपछि यागु सुपुण्य आर्जन, दोस्रो, म पुण्य सम्भार गर्छु भनेको। यो भने के हो त भन्दाखेरि कुशल धर्ममा मनलाई लगाउँछु भने हो नि, होइन? यो भने समाधिको अभ्यास। त्यसपछि गएर चाहिँ अनि शुद्ध यागु सदा चित्त भनेको के हो त भन्दाखेरि म आफ्नो चित्तलाई परिशुद्ध गर्छु भनेको यो विजडमको अभ्यास हो, प्रज्ञाको अभ्यास हो, शील समाधि प्रज्ञाको अभ्यास हो। जुनसुकै यान भए पनि, जुनसुकै बुद्ध भए पनि उहाँहरूको शिक्षा भनेको यो तिनटै हुन्छ, होइन? यो तिनटै हुन्छ। अब त्यो शिक्षालाई कसरी अभिव्यक्त गर्ने भन्ने किसिममा चाहिँ यो तिनवटा के अरे पथहरू हामी त्यसमा देखा पर्छौँ। अब जेनरली भन्दाखेरि के अरे हीनयान, महायान, वज्रयान भन्छौँ, तर प्राज्ञिक रूपमा त्यो अथवा त्यो मूल सूत्रशास्त्रले हेऱ्यो भने त्यो विभाजन होइन। हामीले यसलाई कसरी हेर्नुपर्छ भन्दा एउटा चाहिँ प्रत्येक बुद्ध यान हो, एउटा चाहिँ त्यसपछि गएर चाहिँ हाम्रो श्रावक यान हो, एउटा त्यसपछि गएर चाहिँ सम्यक सम्बुद्ध यान हो, होइन? एउटा म उदाहरण दिन्छु सजिलो किसिमले बुझ्नको लागि। एउटा मान्छे बिरामी भयो, होइन? एउटा मान्छे बिरामी भयो। अब कोही कोही चाहिँ कस्तो हुन्छ, बिरामी भइन्छ, होइन? बिरामी भएपछि डाक्टरले औषधि दिन्छ, अनि त्यो एकचोटि डाक्टर कहाँ गएपछि ऊ जिन्दगी डाक्टर कहाँ जाँदैन, होइन? ऊ निको हुन्छ, औषधि खान्छ, प्र्याक्टिस गर्छ, उसले डाक्टरले भनेको मान्छ। त्यस्तो पनि एउटा प्रवृत्ति हुन्छ हामीमा, होइन, मान्छेहरूमा। अनि कोही कोही व्यक्ति चाहिँ कस्तो हुन्छ भन्दाखेरि चिकित्सकसँगको एउटा व्यक्तिगत सम्बन्धमा ऊ बस्छ, अनुशासनमा बस्छ, होइन? उसले चाहिँ भनेको कुरा मान्छ, होइन? त्यो अनि त्यसलाई चाहिँ त्यो मेडिसिन दिएको छ भने त्यसलाई राम्ररी के अरे खाएर आफू चाहिँ ऊ राम्ररी निको हुन्छ, होइन? त्यो समुदायदेखि नै ऊ विरत भएर बस्दैन। यो दोस्रो किसिमको प्याटर्न भयो, होइन? अब त्यसपछि अब तेस्रो किसिमको प्रवृत्ति हुन्छ मान्छेहरूमा। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि म त निको भएँ, होइन, म अरूलाई पनि म निको कसरी बनाउने होला भन्ने उसलाई त्यस्तो भावना आउँछ। त्यस्तो पनि मान्छेहरू हुन्छन्। म त डाक्टरै बन्छु भनेर पनि त्यस्तो मान्छेहरू हुन्छ, होइन? यो तिन किसिमको प्याटर्नहरू छ नि हाम्रो यो ह्युमन के अरे नेचरमा पनि। अब यो पहिलो किसिमको प्रवृत्तिहरू।